शरीरलाई लिएर कोही पनि बाँच्दैन। बाँच्ने भनेको कर्मद्वारा हो। बाँच्दैन देहले कोही, काव्यमा कवि बाँच्दछ, छुट्दैमा बुद्धको काया कहाँ बुद्धत्व मर्दछ। बाँच्दैन देहले कोही, देहले कोही पनि बाँच्दैन। शरीरलाई लिएर कति वर्ष बाँचौँला? ज्यादा से ज्यादा 100 वर्ष, ल बढी नै गएछ नि 105 वर्ष, त्यहाँभन्दा बढी कोही बाँच्छ भन्नु त? शरीरलाई लिएर त्यहाँभन्दा माथि बाँच्न सकिन्न, त्यति पनि मुस्किलले, भाग्यमानीले। फेरि हामी अमर भन्छौँ, कर्मद्वारा बाँच्ने हो। बाँच्दैन देहले कोही, काव्यमा कवि बाँच्दछ। कवि कहाँ बाँच्छ? काव्यमा बाँच्छ। छुट्दैमा बुद्धको काया, काया भनेको शरीर, बुद्धको शरीर छुट्दैमा बुद्धत्व मर्छ र? मर्दैन। अकबिन्देलाई चोट लाग्यो एक दिन, बडा पिर पर्यो, नाम राम्रो भएन भन्ने लाग्छ। हेर्नु, मलाई सबैले अकबिन्दे भने मर्न पर्यो भन्यो। पिर के के को पर्छ मान्छेलाई हेर्नु। अब पिर हो मान्यो भने जेमा पनि पर्छ। पिर मान्न थाल्नुभयो भने यो मेरो आँखै भएन एउटा भन्न थालेर पिर माने पनि हुन्छ, मेरो नाकै भएन। पिर मान्नलाई विषय प्रशस्त छन्, गौरव मान्नलाई पनि प्रशस्त छन्। जे छ त्यसमा खुसी रहने, जे छैन त्यसमा बढी दुखी हुन्छ मान्छे। जे छ त्यसमा आनन्द लिँदैन, जे छँदै छैन त्यसको कल्पना गर्छ अनि दुखी हुन्छ। जे छैन त्यसको कल्पना गरेर सुखी पनि त हुन सकिन्छ। नाम भएन भन्यो, राम्रो नाम राख्यो भने उसले नि, राम्रो नाम राखेको कसैले बोलाउँदैन उसले राखेको नामबाट, ओइ अकबिन्दे भन्छ देख्ने बित्तिकै चोकमा फेरि बडा पिर पर्यो, मर्न जान पर्यो भनेर अनि रातभरि सोच्छ, निन्द्रा पनि लाग्दैन, हातमा डोरी बोकेर जान्छ। अलि पर जाँदै थियो, बिहानीको समय, चर्को घाम लागेछ। एउटी बहिनी बिहानै उठेर आँगन बढाएर दिरहेछिन् नि, तिर्ख लाग्यो क्या उसले सोच्यो, यत्रो तिर्ख लागि लागि प्यास लागि लागि आखिर मर्नै हिँडेको, घाँटी सुकाई सुकाई पनि के मर्नु, आनन्दले मरौँ, घाँटी चिसो बनाएर, गर्मीमा एकदम ठन्डा हुन्छ, कमसेकम मर्दा पनि मजा आओस् भन्ने लाग्छ। अनि बहिनीलाई माग्छ गएर, पानी देऊ न बहिनी भन्यो। पानी ल्याएर दि, पानी खायो अनि घाँटी भिजाएर के भन्यो भने, बहिनी तिम्रो नाम के हो भन्यो। नामकै पिर छ नि त, अरूलाई लेन देनै छैन। अर्थ पनि थिए कुराहरू सोध्नलाई प्रश्न थिएनन् होला र अरू प्रश्न त अरू थिए, तर उसले के भन्यो, बहिनी तिम्रो नाम के हो भन्यो। उसले मुस्कुराएर मेरो त लक्ष्मी भन्यो। आहा क्या नाम छ, दाजुको नाम भनेको भो, मलाई नाम नसोध भन्यो उसले। उसले चाहिँ अरूलाई सोद्धा हुने, उसलाई चाहिँ नहुने लु हेर, नाम सोध्यौ कि तिम्रो बदनाम हुन्छ फेरि भन्यो। हिँड्यो त्यहाँबाट। लक्ष्मी बहिनी झाडु लगाउँछिन् भन्दै गयो। अलि पर गएको चर्को घाम छ, यस्ता घाममा मर्नु पनि तुर्लुङ्ग झुन्डेर डोरी बोकेर हिँडेको छ, फ्यालिदिन्छु। आनन्द गर्मीमा त स्विमिङ गर्दै मरौँ न, डुबेर होइन चिसो पानीमा हिम नदीमा, त्यो मराइ पो मजा हुन्छ त गर्मीमा, आत्मालाई पनि चिसो होस् न भन्ने लाग्छ उसलाई, किन गर्मी गर्मी बनाएर मर्ने। फ्यालिदिन्छ डोरी। अलि पर गएको चौतारोमा देख्यो, एकछिन त शीतल तापेरै मर्न पर्यो, आखिर मर्नै हिँडेको हतार के छ, आरामले मरौँ, रिल्याक्समा मरौँ, आजै त हो। चौतारोमा यसो ढल्किन पर्यो भनेर गएको, एउटा लम्पसार परेर सुतेको रहेछ। उठायो जबरजस्ती हल्लाएर, अरे दाजु उठ्नुहोस् उठ्नुहोस्। उठ्यो, आँखा मिच्दै मिच्दै बसे दुईजना। थाले अब सुख दुःखका कुरा गर्न, होइन नाम त सोध्नै पर्छ हौ भन्ने लाग्यो फेरि उसलाई। दाइ तपाईँको नाम के हो भनेको, मेरो त धनपति हौ भन्यो उसले। वाह, अनि तपाईँको भनेको, मलाई नाम सोधेको मन पर्दैन भन्यो। फेरि हिँड्यो अगाडि। लक्ष्मी बहिनी झाडु लगाउँछिन्। अनि त्यो दाइले चाहिँ के गर्दो रहेछ भनेको, भिख माग्दो रहेछ कि, त्यो भिखारी रहेछ ऊ चाहिँ। लक्ष्मी बहिनी झाडु लगाउँछिन्, धनपति माग्छ भिख। अनि खोलामा मर्न भनेर हाम फालेको, तल खोलातिर ओर्लिएको, पुरा भिड छ। आज चाहिँ यिनले मर्न पनि नदिने भए मान्छेले अत्कल्चो निकालेर दुःख मात्रै दिन्छन् कि क्या, के साह्रो भिड लागेछ आज, अमृतकै पोको भेट्यायो कि क्या हो, हेरिहाल्न पर्यो। गयो त्यो भिडमा पनि भिडलाई चिर्दै चिर्दै च्याउँदै च्याउँदै यसो हेरेको त यत्रो भुँडी बनाएर लम्पसार परेर सुतेको रहेछ एउटा, भर्खर डुबेको मान्छे निकालेको रहेछ। सोध्यो को मरेको भनेको, माथि हो डाँडा गाउँको के त भने, को भनेको, अम्मारे हौ अम्मारे भन। त्यहाँ एउटा बसेको, अच्छा अम्मारे मऱ्यो, ल्यायो। लक्ष्मी बहिनी झाडु लगाउँछिन्, धनपति माग्छ भिख, अमरेलाई मरेको देखेँ म अकबिन्दै नै ठिक। फर्क्यो घरतिर। नामले बाँच्दैन कोही पनि। अमरे पनि मरे कि मरेन भन्नु त, अमर नाम हुँदैमा कोही बाँच्दैन। बाँच्छ केले? कर्मले। कवि मर्छ तर काव्य मर्दैन, व्यक्ति मर्छ तर व्यक्तित्व मर्दैन।